आज मैले तपाईहरुलाई पहिलो पुसमा पाटन अस्पतालमा छटपटाइरहेका कोभिड-19 संक्रमित उर्विनको कथा सुनाउँदैछु। स्वेच्छा राउतले लेखेकी छिन्। कोभिड-19 को कारण अहिले विश्वमा धेरै मानिसहरू संक्रमित भइसकेका छन् र धेरै मानिसहरूको अवस्था एकदमै कठिन भइरहेको छ। अब म उर्विनको कथा यहाँहरू समक्ष राख्छु। उर्विन सापकोटा पाटन अस्पतालको कोभिड-19 विशेष आइसोलेसन वार्डमा सुतेको 3 साता पुग्यो। न स्पर्श दिने आफन्त, न सान्त्वनाका शब्द दिने स्वास्थ्यकर्मी। ठूलो कोठामा उनी संक्रमितहरूसँगै बस्छन्। 2 मिटरको दूरीमा खाटहरू राखिएका छन्। हरेक संक्रमितको अनुहारमा पीडाका फरक फरक रङ्ग देखिएको छ। पाटन अस्पताल पुग्दा उनलाई बिस्तारै ठिक होला भन्ने लागेको थियो। औषधि उपचार हुन्छ भन्ने परेको थियो। तर अस्पतालको वातावरणले अपेक्षा त टाढा, पीडा मात्रै थपिरह्यो। न त दुख्दो वा न त दुख्दा रुने साथी, न त दुख्न कम हुँदाको हाँस्ने साथी। पाटन अस्पतालको आइसोलेसनमा उनी 11 दिनसम्म कोरोनाको ज्वरोले थलिए। टाउको दुखाइले छटपटिए, पखलाले लखतरान बने। अधिकांश संक्रमितको मृत्यु निमोनियाको कारण भइरहेको खबर पढ्दा पढ्दै 28 वर्षीय उर्विनलाई निमोनिया भयो र एकाएक उनलाई जिन्दगी प्यारो लाग्न थाल्यो। गत साउन 21 गते रातको 1 बजे उर्विन चर्को गर्मी भएर बिउजे। उठ्न खोज्दा टाउको भारी भयो। शरीर गलेको थियो। निधार छामे, ज्वरो थियो। टेबलमा राखिएको जगबाट पानी पिए। निदाउन कोसिस गरे तर सकेनन्। रात कटाउनै मुस्किल पर्यो उनलाई। कौशलटार स्थित मानव सेवा आश्रममा सेवा गर्छन् उर्विन। 2 वर्ष अघिसम्म अस्पतालमै हेल्थ एसिस्टेन्टका रूपमा काम गरेका उर्विनलाई कोभिडका बारेमा थाहा थियो, तर आफूलाई नै कोभिड भयो होला भन्ने शङ्का उनले गरेका थिएनन्। ज्वरोका बावजुद बिहानै 7 बजे स्कुटर चलाउँदै हान्ने र गट्ठाघर स्थित नागरिक सामुदायिक अस्पताल पुगे। असह्य भएर अस्पताल पुगेका उनलाई ढोकामै पालेले रोके। अस्पतालको थर्मोगनमा उनको टेम्परेचर 96 डिग्री फरेनहाइटभन्दा बढी देखाएन। उनले गोजीबाट आफ्नो थर्मोमिटर निकालेर नापे, ज्वरो 103 देखायो अनि अस्पतालले भर्ना लिन मानेन। उनी फर्के तर काममा खट्न सकेनन्। सिटामोल खाए र ओछ्यानमा पल्टिए। ज्वरो त पहिले पनि आएको थियो, तर त्यसरी गाह्रो बनाउँदैन थियो। म न सुत्न सक्थेँ न उठ्न। त्यत्रो हुँदा पनि मैले कोभिड-19 हुन सक्छ भन्ने अनुमान गरिनँ, उर्विनले सुनाए, किनकि मैले मास्क, सेनिटाइजर र पन्जा कहिल्यै छाडेको थिइनँ। अचानक दिउँसो उनलाई साह्रै गाह्रो भयो। चिटचिट पसिना, वाकवाकी पनि लाग्यो। उनलाई आफ्नै टाउको कहाँ लगेर ठोकौँ जस्तो हुन थाल्यो। उनी 1 बजे पूर्ण अस्पताल हान्ने, यसपटक नेपाल कोरिया मैत्री अस्पताल पुग्ने बित्तिकै उनलाई कोरोना भाइरस संक्रमणको लक्षण देखिएको बिरामीको रूपमा अस्पतालले फिभर क्लिनिकमा राख्यो, औषधि दियो, सिटामोल। चिकित्सकले सोधे, विदेशबाट आएको कसैसँग सम्पर्क भएको थियो? उनले झलास सम्झे। 2 साता अघि भक्तपुर सल्लाहगार स्थित इम्पेरियल पार्टी प्यालेस गएका थिए। विदेशबाट आएकाहरूलाई राख्न बनाइएको होल्डिङ सेन्टर। त्यहाँ नेपाली सेनाले खाना खुवाउँदै थिए। उनी मानव सेवा आश्रमको तर्फबाट रासन सहयोग पुर्याउन पुगेका थिए। त्यसपछि भने उर्विन आफैलाई पनि संक्रमणको त्रास बढ्यो। उनको स्वाब परीक्षणका लागि पठाइयो। उर्विनलाई आइसोलेसनमा राखियो। साँझसम्म स्लाइन मार्फत औषधि चढाइयो, तर ज्वरो टसमस भएन। आफ्नै शरीरको तापले झन्झन पोल्दै गएको थियो उनलाई। संक्रमण पुष्टि भए के गर्ने? कोरोनाको त औषधि पनि बनिसकेको छैन भन्ने कुराले निकै सतायो। अस्पतालको शैय्यामा बसेर रिपोर्ट कुर्दाको क्षण सम्झे। भोलिपल्ट रिपोर्ट आयो, कोभिड-19 पोजिटिभ। उर्विन स्वयं स्वास्थ्यकर्मी, त्यसैले आत्तिएनन्। लक्षण अनुरूप औषधि उपचार गर्दा ठिक हुन्छ भन्नेमा ढुक्क थिए उनी। चिन्ता त अघिल्लो दिन कुरुवा बस्न आइपुगेका भतिज सुरजको पो लाग्थ्यो। आश्रममा आफूले खाना बनाएर खुवाएका, नुहाइदिएका, सरसफाइ गरिदिएका वृद्ध वृद्धाको लाग्यो। सडकबाट उठाएर ल्याइएका ती मानिसहरू अनेक मानसिक शारीरिक रोगहरू विरुद्ध लड्दै थिए। कतै रोगसँग लड्ने क्षमता कमजोर भएकाहरूले कोरोनासँगको लडाईँमा हेलिनु पर्ला कि भन्ने चिन्ताले उर्विनलाई छोप्यो। साउन 23 गते नेपाल कोरिया मैत्री अस्पतालबाट पाटन अस्पताल रेफर भए उनी। अस्पतालबाट निस्कँदै गर्दा मानिसहरू उनैलाई हेर्दै थिए। उनी सामान्य देखिन खोजे। नर्स स्टेसनतर्फ हेरेर हात जोड्दै धन्यवाद भने, तर सबै प्रतिक्रियाविहीन। सबैले टुवाँ परेर हेरे। पर भएकाहरू मलाई देखे पछि झन पर भागे। त्यसपछि एम्बुलेन्स नचढेसम्म मलाई अप्ठ्यारो महसुस भयो। नलागेको डर ह्वात्तै बढ्यो।
यसरी उनी कोभिड-19 विरुद्धको लडाईँमा निस्किँदै गर्दा उनको ज्वरोले कमजोर बनाएको शरीरमा मानसिक तनाव पनि घोलिँदै थियो। पाटन अस्पताल पुगेपछिको करिब 2 साता उर्विनका लागि कष्टकर रह्यो। सोचेका थिएनन् जीवनमा जीवनकै लागि सङ्घर्ष गर्नुपर्छ भन्ने। त्यस्तै अवस्थामा उनले प्रसव वेदनामा भएकी महिलालाई देखेका थिए। 2 वर्ष अघिसम्म हस्पिटल एसिस्टेन्टका रूपमा काम गर्दा पीडाले छटपटाइरहेकी महिलासँग दुखाइ भोग्नुको विकल्प थिएन। उर्विन छेउमा उभिन्थे। त्यो पीडा मेटाउने कुनै औषधि थिएन, तर नजिक बसेर थुमथुम्याउँथे, आँसु र पसिना पुसिदिन्थे, स्पर्श अनि आशावादी शब्दहरू दिन्थे। केही बेरमा प्रसव पीडाको अन्त्य हुनु, सन्तान सुखको रङ्ग खेल्नु उनका लागि पनि सुखद क्षण बन्थ्यो। केही अघिसम्म पीडामा रहेकी महिलाको ओठमा मुस्कान अनि वरपर उनको खुसीमा रमाउन आएकाहरूलाई देख्दा उनी पनि दङ्ग पर्थे। प्रसव वेदना आफै भोग्न नपरे पनि म त्यो दुःख कल्पन्थे, कस्तो हुन्छ होला त्यो छटपटाहट भन्ने सहानुभूत गर्न खोज्थे। उर्विनले भने, कोरोना भाइरसले मलाई त्यस्तै छटपटाहट दिलायो। मैले आफूलाई जन्माउन 11 दिन व्यथा सहे। अर्थात् पाटन अस्पतालले पुगेको 11 दिनसम्म उनी ज्वरोले थल्ली, टाउको दुखाइले छटपटी, पखाला चल्यो। यी सबै समस्याको एउटै औषधि दिइयो, सिटामोल। मेरा समस्या सिटामोलले ठिक हुँदैन भन्ने मलाई थाहा थियो, तर स्वास्थ्यकर्मीले थाहा नपाए जस्तै गरे। उनले भने, नत्र जीवनजल दिन नसक्ने अस्पताल होइन नि यो। श्वास प्रश्वासमा समस्या देखिए मात्र अन्य उपचार थाल्ने बताइरह्यो अस्पतालले। औषधि नपाउनु फरक पाटो स्वास्थ्यकर्मीबाट उपेक्षित भएको महसुस गरे उनले। एक दिन टाउको दुखाइले फुट्छ जस्तै भयो। पानीपट्टिका लागि कपडा मागे, तर आग्रह सुनिएन। आफूसँग भएको मास्कको बन्डलबाट 5-7 वटा निकाले, टोयलेटमा लगेर भिजाए र त्यसैलाई निधारमा अड्डाए। आफू काम गर्दा बिरामीको पीडा सहानुभूत गर्थे, सहज महसुस गराउन कुराकानी गर्थे, बिरामीलाई सुन्थे, तर आफू बिरामी हुँदा भने बिल्कुल फरक अवस्था भोग्नु पर्यो। उर्विनलाई स्वास्थ्यकर्मीप्रति निकै उदेक लाग्यो। स्वास्थ्यकर्मीले सेवा गरेनन्, घडी हेरेर ड्युटी our पुरा गरे। त्यसपछि उनले दैनिक राउन्डमा आउने चिकित्सकसँग मुखै फोरेर गुनासो गरे। नर्सहरूले कस्तो छ सोधिदिएनन्, आफैले भन्दा पनि सुनिदिएनन्। तर ठिक विपरीत उर्विनलाई नर्सले पो पीडा सुनाउन थालिन्। पिपी लगाएको बेला बाहिरको आवाज सहजै सुनिँदैन भनेर नर्सले भनिन्। उर्विनले प्रतिप्रश्न गरे, पिपी लगाएपछि त बिरामी सङ्क्रमितको नजिकै आएर पनि हालखबर सोध्नुपर्ने होइन र? शारीरिक पीडा, कोरोनाको त्रासले दिएको मानसिक तनावमाथि आइसोलेसनको कमजोर व्यवस्थापनले डर थपिरहेको थियो। त्यसमाथि सबैसँग जुझ्दै गर्दा उनको ज्वरो जिउका त्युँ थियो। सङ्क्रमण पनि बढ्दै गयो। उनलाई निमोनिया भयो। त्यसको 2 दिनपछि बल्ल नसाबाट औषधि दिइयो। गाह्रो हुँदा उठ्न नसक्नु, उठेपछि पल्टन नसक्नु नै कारण हरेक दिन दशकौँ जस्तो बित्यो उनको। छेउमा आफू जस्तै छटपटाइरहेका सङ्क्रमित देख्दा मन भरिएर आउँथ्यो। कोही चित्त फुटाएर रोइरहेका हुन्थे, कसैको स्लाइनमा रगत फर्किरहेको देखिथे। बिरामीहरू नर्सलाई राख्थे, नर्सहरू सुन्दैनथे। उर्विन स्वयं हेल्थ असिस्टेन्ट, उनले आफू उठेर जान र अवस्था ठिक बनाउन नसक्नुको थकथकीले पिरोल्यो। कसैको लागि नगर्नु र चाहेर पनि गर्न नसक्नुको फरक बुझे। उनको मनमा प्रश्न खेल्यो, सरकारले कोरोना भाइरस नियन्त्रणका लागि केही गर्न नसकेको या नगरेको? सरकारले तोकिदिएको कोभिड-19 विशेष अस्पतालको उपत्यकामा त यस्तो व्यवस्थापन छ, मफसलमा कस्तो होला? जे होस्, अस्पतालमा रहँदा उनी दुई पटक खुसी भए। पहिलो पटक अस्पताल भर्ना भएको पाँचौँ दिन आफ्नो कुरुवा रहेका भतिजको PCR report negative आउँदा, दोस्रो पटक आश्रममा लक्षण देखिएका र उनीसँग प्रत्यक्ष सम्पर्कमा रहेका बुबा आमाहरूको रिपोर्ट नेगेटिभ आउँदा। भर्ना भएको 12औं दिनदेखि उर्विनको स्वास्थ्यमा केही सुधार आयो। ज्वरो कम भयो, टाउको दुखाइ घट्यो, पखाला रोकियो। आइसोलेसनको खराब अनुभवसँगै बाँकी छ निमोनियाको दाग। अझै पनि उनलाई घाँटी खसखसाउन र छाती दुख्न छाडेको छैन। कोरोना सामान्य फ्लू जस्तै हो भनेको सुनेको थिएँ। उर्विनले पनि नेपालका सङ्क्रमितलाई लक्षण देखिएको छैन भन्ने सुनेका थिए। प्रधानमन्त्रीले नै बेसार पानी खाएर ठिक हुन्छ भनेका थिए। होइन रहेछ, यस भाइरसको सङ्क्रमणले साह्रै दुःख दिँदो रहेछ। यो त मृत्यु जस्तै भयानक हुँदो रहेछ, उर्मिनले भने। आफ्नै भोगाइले कोरोनालाई हेर्ने दृष्टिकोण बदलियो उनको। कोरोनाले जीवनलाई हेर्ने दृष्टिकोण पनि बदलियो। सङ्क्रमितदेखि सङ्क्रमितलाई नै भगाउने यस भाइरसले आफूलाई मर्नै नपर्ने कुराहरू पनि स्वीकार्ने क्षमता दिएर दिएको बताए उनले। ममा आफूले निस्वार्थ सेवामा खट्नुले केही हदमा घमण्ड पैदा गराएको रहेछ। अस्पताल बस्दा आफूलाई समय दिँदा र जीवनबारे सोच्दा यो कुरा बोध भयो। अब सायदै केही कुरामा घमण्ड गर्ने आँट गर्छु, उनले भने। अवस्थामा आएको सुधारका कारण सङ्क्रमण मुक्त भएको महसुस गरेका थिए उनले। सङ्क्रमण देखिएको 16औं दिनमा दोस्रो पटक उनको स्वाब निकालियो। 23औं दिन रिपोर्ट आयो, पुनः पोजिटिभ। यो साँच्चै कसैले नबुझेको भाइरस हो। प्रष्टौन आफ्नो नजिकै रहेका एक सङ्क्रमित जोडीको पनि कथा सुनाए। 50 वर्ष कटेका ती दम्पति फरक शैय्यामा छन्, फरक लक्षण र सङ्क्रमणको फरक अनुभूति बोकेर। श्रीमती लक्षणविहीन सङ्क्रमित, श्रीमान ज्वरो र खोकीले पीडित। एउटै भाइरसको सङ्क्रमण हुँदा पनि एक अर्काको फरक अवस्था। तन्दुरुस्त श्रीमती सङ्क्रमित हुन् भन्ने स्वीकार्न श्रीमानलाई नै गाह्रो, सिकिस्त श्रीमान भाइरसकै कारण गलेका हुन् भन्ने स्वीकार्न श्रीमतीलाई गाह्रो। नभेट्दा पनि हुने आफन्त र साथीभाइलाई नभेटौँ, फोन र इन्टरनेटको भरपुर प्रयोग गरौँ, तरकारी, रासन र फलफुल बजार निस्कने बाहना नबनाऊ, घरमा बस्न वाक्क भए भन्दै बाहिर ननिस्क्यौँ। आइसोलेसनको बसाइ झनै बैराग लाग्दो हुन्छ। अस्पतालको शैय्याबाट उनको सन्देश, केही समय चिया र चुरोट एक्लै पिउँदा पनि हुन्छ। साथीहरू स्वस्थ रहे न पिउने कुराको स्वाद फेरिन्छ न जिन्दगीकै। एउटा सङ्क्रमित जो पाटन अस्पतालमा कोरोना भाइरस कोभिड-19 विरुद्ध निरन्तर सङ्घर्ष गरिरहेका छन् आफ्नो जीवनको लागि, उनैको कथा पहिलो पोस्टमा छापिएको थियो। आज हामीले यो सम्प्रेषण गरेर यहाँहरूलाई पनि थप सचेतनाको लागि सुनायौँ।